सुनसरीको चारवटै निर्वाचन क्षेत्रमा रहेका कुल 110 उम्मेदवारमध्ये 10 जनाले मात्रै आफ्नो जमानत बचाएका छन्। 100 जनाको जमानत जफत भएको छ। सुनसरीको विभिन्न स्थानीय र क्षेत्रको मतदाताहरूले रुचाए अनुसार निर्वाचन क्षेत्र नम्बर 1मा जम्मा 26 जनाले उम्मेदवारी दिएकोमा विजय हुनुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज सम्पाङ राई र राष्ट्रिय स्वतन्त्र पार्टीकी सर्निङ तामाङ बाहेकको जमानत बचेको छैन। उक्त क्षेत्रमा कुल 26 जना उम्मेदवारमध्ये 2 जना बाहेक 24 जनाको जमानत जफत भएको छ। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 2मा समेत 2 जना बाहेक 26 जनाको जमानत जफत भएको छ। सुनसरीको निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार लालविक्रम थापा विजय हुँदै उहाँ सांसद हुनुभएको छ भने उपविजेता बन्नुभएका नेपाली काङ्ग्रेसका राजीव कोइरालाले मात्र जमानत बचाउनु भएको छ। त्यो बाहेक यस क्षेत्रमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी लगायतका 17 पार्टी र अरू स्वतन्त्र गरेर 26 जनाको जमानत जफत भएको छ। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 3मा समेत 23 जना उम्मेदवार रहेकोमा 3 जना बाहेक 20 जनाको जमानत जफत भएको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अशोक कुमार चौधरी विजय हुनुभएको छ भने उपविजेतामा रहनुभएका नेपाली काङ्ग्रेसका विजय कुमार गच्छदार र तेस्रो रहनुभएकी नेकपा एमालेकी भगवती चौधरीले जमानत बचाउनु भएको छ। त्यो बाहेक यस क्षेत्रमा 20 जनाको जमानत जफत भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जिल्लामा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम अनुसार 110 मध्ये 10 जनाले मात्रै विजय सहितको जमानत बचाएको देखिन्छ भने 100 जनाको जमानत जफत भएको छ। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 4मा कुल 33 जना उम्मेदवार रहेकोमा 30 जनाको जमानत जफत भएको छ। सुनसरीको सबैभन्दा धेरै उम्मेदवार रहेको क्षेत्र नम्बर 4मा 30 जनाको जमानत जफत भएको छ। यस क्षेत्रमा 3 जनाले मात्रै जमानत बचाएको छ। विजय हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार इन्जिनियर दीपक कुमार शाह विजय हुनुभयो भने दोस्रोमा नेपाली काङ्ग्रेसका उम्मेदवार ज्ञानेन्द्र बहादुर कार्की र तेस्रोमा रहनुभएका नेकपा एमालेका उम्मेदवार जगदीश प्रसाद कुसियतले मात्रै जमानत बचाउनु भएको छ। यसबाहेक विभिन्न राजनीतिक दलका र स्वतन्त्रका उम्मेदवारहरूको जमानत जफत भएको छ। सुनसरीमा जमानत जफत हुनेको सङ्ख्या धेरै रहेको देखिएको छ। सुनसरीमा उम्मेदवारी दिनका लागि होडबाजी नै चलेको र सबैले आफ्नो बाजी मार्ने दाबी गरेको थियो, तर साबिकको ठुलै दलको जमानत जफत भएको छ।